हो,
कपरको एक्सेप्सनलाई केस गर्नुभएको थियो।
त्यो बाँकी छ, एक्सेप्सन बाँकी हो।
होइन, गर्नुभएको थियो हिजो।
त्यति हो गर्नुपर्ने। अनि मैले यो गरेँ, मैले हेर त CONH3 whole 6, अनि एक्जाममा यसलाई सर्टकट, एक्जाममा सर्टकटमा कसरी गर्ने भनेर सिकाएँ।
होइन।
ल
नाइ सर.
ओभरल्याप बाँकी छ सर।
सुन, ल मैले बुझिसकेँ। सुन, अब चाहिँ हामीले जुन मेथड पढ्यौँ नि भिबिटी, सिक्ने त्यसरी नै हो त्यो है। त्यो सुरुमा हामी प्र्याक्टिस त्यसरी गर्छौँ, त्यसरी नै बुझ्नु पर्यो, त्यसरी नै कन्सेप्चुअली क्लियर हुनु पर्यो। त्यसरी आइसकेपछि होइन, कन्सेप्चुअली क्लियर भइसकेपछि अब तिमीले त्यसलाई के गर्नु पर्यो, जब सबै कुरा आइसक्यो नि त, अब भिबिटी बनाए के हो, हाइब्रिडाइजेसन कसरी निकाल्ने होइन, यो सबै कुराहरू आइसकेपछि अब तिमीले प्र्याक्टिस मोर कम्प्लेक्सहरू प्र्याक्टिस गर्नु पर्यो भने त्यस्तो लङ कटमा जानु पर्दैन, सर्टकटमा जान मिल्छ है त। त्यो भनेको के हो भन्दाखेरि नि यहाँ हेर, अब यसलाई म एकदम सर्टकटमा गर्दैछु है त। तर यो सर्टकटमा जानलाई के हुनु पर्यो भने पहिलेदेखि अलिकति प्र्याक्टिस गरेको हुनु पर्यो है त। अब सुरुदेखि तिमीलाई त्यो भिबिटी नै आउँदैन होइन, हाइब्रिडाइजेसन नै लिन आउँदैन, कन्फिगुरेसन नै लेख्न आउँदैन, अक्सिडेसन स्टेटै निकाल्न आउँदैन भने चाहिँ फेरि यो मेथडले काम गर्दैन है त। ल, त्यसो सबै कुरा थाहा छ भने बल्ल सर्टकट मेथड भन्ने काम लाग्छ। यसलाई म एकदम सर्टकटमा गर्दैछु। हामीले कम्प्लेक्सहरूको पाँचवटा प्रोपर्टीहरू निकाल्ने भनेको थियौँ हो। सो पाँचवटा प्रोपर्टीमध्ये तिमीले यो कम्प्लेक्समा what is the hybridization, shape, unpaired electron, magnetic property, magnetic moment होइन सोध्यो भने कसरी थाहा पाउने? त्यो सर्टकट मेथड हेर है त। कसरी गर्छौ भने अब प्र्याक्टिस गर्दाखेरि सबै कुरा आइसकेपछि अब मोर कम्प्लेक्सहरू प्र्याक्टिस गर्नु पर्यो भने तिमीले यसरी प्र्याक्टिस गर्छौ हेर है त। कार्बन मोनो के अरे कोबाल्ट भयो, कोबाल्टको एटोमिक नम्बर कति हो? 27 है। एटोमिक नम्बर भने सिधै लेखेँ 27 एटोमिक नम्बर। 27 भनेपछि अब कन्फिगुरेसन लेख। कन्फिगुरेसन भनेको 3d7 4s के भयो 2, 3d7 4s 2 configuration लेखेँ। कन्फिगुरेसन लेखिसकेपछि अब यसको अक्सिडेसन स्टेट निकाल है त। अक्सिडेसन स्टेट भने त्यो अमोनिया त जिरो हुन्छ, अमोनिया जिरो भएपछि अनि x plus 0 equals +3 हुने भयो। यो भनेको कोबाल्टको अक्सिडेसन स्टेट हुन्छ +3 है त। अक्सिडेसन स्टेट +3 भयो। अब +3मा तिमीले के गर्नु पर्यो? +3मा कन्फिगुरेसन लेख्नु पर्यो, तिनवटा इलेक्ट्रोन निकाल्नु पर्यो। एउटा इलेक्ट्रोन हामी निकाल्छौँ एस अर्बिटलबाट, अर्को इलेक्ट्रोन निकाल्छौँ हामी डी अर्बिटलबाट, ठिक छ। 3d कति हुने भयो? 6। बुझिरहेको छ यहाँसम्म कुरा?
Yes sir.
ल, 3d6 भयो। त्यो 3d6 भएपछि अब यसको के गर्नु पर्यो भने बक्स डायग्राम बनाउनु पर्यो है त। त्यो बक्स डायग्राम बनाउने भनेको जुन हामीले हिजो बनाएको थियौँ त्यो बक्स डायग्राम बनाउने हो है त। त्यो डी अर्बिटल बनाउँछौँ, यो डी अर्बिटल भयो है त। त्यसपछि एस अर्बिटल बनाउनु पर्यो, ल एस अर्बिटल भयो। त्यसपछि पी अर्बिटल बनाउँछौँ, ल है त। बक्स डायग्राम बनाउने हिजो हामीले जसरी बनाएको थियौँ नि त्यसरी नै गर्ने हो। के भयो? यो भयो 3d होइन, यो 3d, यो भनेको 4s, यो भनेको यहाँनिर 4p। त्यसपछि लिगान्डको कुरा गर। लिगान्ड कस्तो लिगान्ड युज गरिरहेको छ र? त्यो स्ट्रङ लिगान्ड हो कि विक लिगान्ड हो?
Strong.
Strong.
Strong ligand हो। त्यो स्ट्रङ लिगान्ड हो भने के गर्नु पर्यो? पेरिङ गर्नु पर्यो हो।
Pairing.
त्यो सिधै पेरिङ गरिदियो। त्यो कतिवटा इलेक्ट्रोनलाई पेरिङ गर्नु छ हेर त, कतिवटा इलेक्ट्रोनलाई पेरिङ गर्नु छ? 6 इलेक्ट्रोनलाई हो। त्यो 6 इलेक्ट्रोनलाई पेरिङ गर, 1 2 3 4 5 6 भयो। अब हाइब्रिडाइजेसनमा जाउँ। हाइब्रिडाइजेसनमा कुन जाने त? कोर्डिनेसन नम्बर कति छ र त? त्यो कोर्डिनेसन नम्बर भनेको 6 भयो। त्यो कोर्डिनेसन नम्बर 6 भनेपछि कि त D2sp3 मा जानु पर्यो कि त sp3d2 मा जानु पर्यो हो। त्यो के पोसिबिलिटी होला हेर त, पोसिबिलिटी के हो?
D2 sp
2sp3.
D2 sp3।
हो, त्यो D2 खाली छ नि त अगाडिपट्टिको डी। यो खाली नभए पो हामीले यहाँनिर 4d orbital बनाउनु पर्थ्यो त। त्यो दुईवटा डी अर्बिटल चाहिएको 3d मै एभाइलेबल छ, यसको मतलब 4d orbital हामीलाई युज गर्नु परेन। भनेपछि यहाँदेखि यहाँसम्म हो कुन हाइब्रिडाइजेसन भयो? D2sp3 hybridization. Hybridization थाहा भयो। हाइब्रिडाइजेसन थाहा भयो भने सेप के हुने भयो त?
Octahedral.
Octahedral भयो। अनि एनको भ्याल्यु कति? एनको भ्याल्यु एन भनेको अनपेयर्ड इलेक्ट्रोन। ए त्यहाँ को आइरहेछ डिभाइस उ गरेर त
4।
एन इक्वल्स कहाँ 4 हो? N equals unpaired electron 0 हो नि होइन?
0।
हेर नि यहाँ पनि अनपेयर्ड इलेक्ट्रोन छैन, यहाँ पनि अनपेयर्ड इलेक्ट्रोन छैन, यहाँ पनि अनपेयर्ड इलेक्ट्रोन छैन।
जिरो भयो, अनपेयर इलेक्ट्रोन जिरो भयो। पाराम्याग्नेटिक डायम्याग्नेटिक?
Di.
डायम्याग्नेटिक। अनि Magnetic moment कति?
Diamagnetic. Diamagnetic.
Magnetic moment,
Zero.
Magnetic moment भनेको बस।
Zero.
ल, त्यो कति टाइम लाग्छ र त? यति त नि गर्ने तिमी, एक लाइनमा सबै एन्सर आउँछ है त। यसरी नै गर्ने हो क्या प्र्याक्टिस चाहिँ। तर यसरी गर्नलाई पहिला तिमीहरूलाई सुरु जुन हामीले सिक्यौँ हिजो त्यत्रो होइन, त्यो सबै राम्रोसँग बुझ्ने, पहिला क्लियरली कन्सेप्ट क्लियर हुनु पर्यो, त्यसपछि मोर कम्प्लेक्सहरू प्र्याक्टिस गर्नु पर्यो भने यसरी प्र्याक्टिस गर्ने है। कुनै पनि कम्प्लेक्सलाई एक लाइनमा सल्भ गर्न सक्छौँ है। ल, यो भयो सर्टकट मेथड। इक्जाममा तिमीहरूले यसरी रफमा गर्नु पर्यो कुराहरू, रफमा गर्नु पर्यो भने चाहिँ यसरी बक्स डायग्राम बनाउने, बक्स डायग्रामबाट सबै कुरा थाहा हुन्छ, hybridization, shape, unpaired electron, magnetic property, magnetic moment, एक लाइनमा सबै कुरा थाहा हुन्छ यो है। ल हजुर,
Excuse me sir. सर हिजोहरूले त एउटा एक्सेप्सन केस पढाउनु भएको थियो नि, एकचोटि त्यो भन्नुहुन्छ?
कपरको के अरे, कपरको के बनाएको थियो भने टेट्रामाइन कपर छ नि, हो टेट्रामाइन कपर भनेको एक्सेप्सन हो है, यसले भिभिटीको रुललाई फलो गर्दैन भनेको थिएँ मैले। त्यो कसरी थाहा भयो भन्दाखेरि एक्सपेरिमेन्टल स्टडीबाट थाहा हुन्छ यस्ता कुराहरू। फेरि सर्टकटमा चाहिँ जाउँ हामी है त। कपर भनेको 29 हो है त। 29 भनिसकेपछि 3d कति हुन्छ 10, 4s कति हुने भयो 1। अक्सिडेसन स्टेट कति हो यसको? यो पनि 0 भयो होइन, 2 प्लस प्लस 2 भयो। त्यो प्लस 2 अक्सिडेसन स्टेट भयो भने कन्फिगुरेसन के हुने भयो? 3d कति हुने भयो? 9 हो।
9।
दुईटा इलेक्ट्रोन निस्क्यो नि त, दुईटा इलेक्ट्रोन निस्केपछि 3d9 भयो। त्यो 3d9 भयो भने फेरि यसको बक्स डायग्राम बनाऊ। हाम्रो कोअर्डिनेसन नम्बर कति छ? 4 मात्रै छ हो। त्यो 4 छ भनेपछि यहाँनिर म बनाउँछु पहिला यस के अरे डी अर्बिटल, यो डी अर्बिटल, त्यसपछि यो भयो एस अर्बिटल, एस अर्बिटल, त्यसपछि यो भयो पी अर्बिटल है, यो भनेको पी अर्बिटल। ल यो भयो, यो भनेको 3d, यो भनेको 4s, यो भनेको 4p, 3d 4s 4p, ठिक छ। 3d 4s 4p भएपछि के हुन्छ भन्दाखेरि इलेक्ट्रोन कतिवटा? 9वटा हो, 9 इलेक्ट्रोन राख। अब इलेक्ट्रोन हेर त यहाँ अरू इलेक्ट्रोन के अरे कस्तो छ यो?
स्ट्रङ।
स्ट्रङ। पेरिङ गर्नु पर्यो, 1 2 3 4 5 6 7 8 9, बस सिधो। अब हन्ड्रेड फलो गरे पनि कन्फिगुरेसन हो, फलो नगरे पनि एक कन्फिगुरेसन है त। डी अर्बिटल भ्याकेन्ट छ?
छैन।
डी अर्बिटल भ्याकेन्ट छ? छैन। सो कुन हाइब्रिडाइजेसन होला? 3d 4a मा एक्साइट्स, गुड। ल है, यो भनेको कुन हाइब्रिडाइजेसन भयो? यहाँदेखि यहाँसम्म हेर त, यो कुन हाइब्रिडाइजेसन भयो?
sp3d।
हो, कहाँ डी कहाँबाट आयो फेरि?
होइन, डी राख्ने भयो भयो।
sp3 मात्रै हो,
हो।
कोअर्डिनेसन नम्बर 4 हो नि त। कोअर्डिनेसन नम्बर 4 भने चारवटा अर्बिटल चाहियो। यहाँनिर हामीसँग हाइब्रिडाइजेसन भनेको कि त sp3 हुनु पर्यो कि त dsp2 हुनु पर्यो। dsp2 त पोसिबल छँदै छैन, किन डी अर्बिटल भ्याकेन्ट भएन। डी अर्बिटल एभाइलेबल नभएपछि sp3 मा जानुपर्छ। sp3 मा गएर कुन सेपमा आउनु पर्यो? केमा आउनु पर्यो? टेट्राहेड्रल हो।
टेट्रा।
हुनुपर्ने चाहिँ यो टेट्राहेड्रल हो। त मैले के भनेको थिएँ भने एक्सपेरिमेन्टल स्टडीले के देखायो भने यसको सेप टेट्राहेड्रल नभएर है त, एक्सपेरिमेन्टल स्टडीले के देखायो, यसको सेप कस्तो हुन्छ भन्दाखेरि स्क्वायर प्लानर हुन्छ हो। तब साइन्टिस्टहरूले के भन्यो भने कि स्क्वायर प्लानर सेप बन्नलाई त dsp2 hybridisation चाहियो। dsp2 hybridisation हुनलाई के हुनु पर्यो? डी अर्बिटल एउटा भ्याकेन्ट हुनु पर्यो। डी अर्बिटललाई कसरी भ्याकेन्ट बनाउने भन्दाखेरि यो इलेक्ट्रोनलाई यहाँनिर के गर्ने भन्दाखेरि एक्साइट गर्ने भन्ने कुरा। जब साइन्टिस्टहरूले कसरी एक्सप्लेन गर्यो भने चाहिँ कपर अर्डिनरी कन्डिसनमा बन्दैन, मतलब नर्मल रुलबाट बन्दैन। चाहिँ कपरले कम्प्लेक्स बनाउनुभन्दा अगाडि पहिला कुन स्टेटमा जान्छ यो? एक्साइटेड भन्छ के। एक्साइटेड स्टेटको मतलब इलेक्ट्रोन लोवर इनर्जी लेभलबाट कहाँ जानु पर्यो? हायर इनर्जीमा। इलेक्ट्रोन 3d अर्बिटलबाट कुन अर्बिटलमा जाँदैछ यो? 4p अर्बिटलमा है त। त्यसको मिनिङ के भयो भने यसलाई भन्छ एक्साइटेड स्टेट, र कम्प्लेक्सहरूमा एक्साइटेड स्टेट हुँदैन। तर यहाँनिर जुन एक्सेप्सनल केस आयो, त्यो एक्सेप्सनल एक्सप्लेन गर्नलाई त अब एक्सेप्सनल आइडिया निकाल्नु पर्यो। साइन्टिस्टहरूले के भन्यो भने कि कपरले यो टेट्रामाइन कम्प्लेक्स बनाउँदाखेरि यो नर्मल कन्डिसनमा बन्दैन, अलिकति एबनर्मली बन्छ। मतलब कम्प्लेक्स बनाउनुभन्दा अगाडि है त 3D मा भएको जुन अनपेड इलेक्ट्रोन छ नि, हो त्यो इलेक्ट्रोन एक्साइट हुन्छ। कसरी एक्साइट हुन्छ हेर त, यो भयो, यो जस्ताको त्यस्तै हेर है त, 1 2 3 4 5 6 7 8 जस्ताको त्यस्तै छ।
तर यो इलेक्ट्रोन छ नि माथि हेर नि, यो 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 अनपेयर्ड इलेक्ट्रोन हो। यो अनपेयर्ड इलेक्ट्रोन एक्साइट भएर कहाँनिर आइपुग्यो? हो यहाँनिर आइपुग्यो अरे, यी 4p orbital, ठिक छ। त्यसो अब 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 कुन हाइब्रिडाइजेसन लिन पाइयो? यहाँदेखि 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 यहाँसम्म, त्यसलाई भन्छ DsP2 hybridisation. र DsP2 हाइब्रिडाइजेसनबाट कुन सेप बन्यो? Square planar.
Bipyramidal.
फेरि बाइपिरामिड कहाँबाट आयो हो?
Square planar.
Planar हो नि, प्लानर। स्क्वायर बाइपिरामिड भनेको त अक्टाहेड्रल हुन्छ। ल होप अब तिमीहरूले बुझ्यो होला है। ल त्यसो भए कम्प्लेक्स हामीले सिध्यायौँ, कम्प्लेक्सको सेपहरू, त्यसको प्रोपर्टिजहरू होइन, सबै कुरा यति हो। ल अब टपिक चेन्ज गरौँ है त। जब हामी कुरा गर्दैछौँ के को भन्दाखेरि फर्मेसन अफ पख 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 पहिला हामी यो भइहाल्यो, ठिक छ, यसैमा जाउँ। Formation of colored compounds, formation of colored compounds है त, फर्मेसन अफ कलर्ड कम्पाउन्ड्स है। ल जब कुरा के हो भन्दाखेरि ट्रान्जिसन मेटल छ नि, ट्रान्जिसन मेटलका ट्रान्जिसन मेटल, ए अशोक शाह के गरे हो? ल यो ट्रान्जिसन मेटल आयन्स, ट्रान्जिसन मेटलको आयन्सहरू अथवा ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्ड्सहरू, चाहे नर्मल कम्पाउन्ड होस् चाहे कम्प्लेक्स कम्पाउन्ड होस् है त, त्यो ट्रान्जिसन मेटल आयन्सहरू कम्पाउन्ड्स are usually, अब एक्सेप्सन त यहाँ पनि हुन्छ, युजुअली भन्ने टर्म लेखेँ मैले, युजुअली कलर्ड, कलर्ड हुन्छ। यो कुरा हामीले एक्सप्लेन गर्नु छ कि ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्डहरू कलर्ड किन हुन्छ है त। अब यस ब्लकले बनायो, पी ब्लकले बनायो भने तिनीहरू चाहिँ जनरली कलरलेस हुन्छ। त त्यही ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्डहरू भनेको मोस्ट अफ the केसमा कलर्ड हुन्छ। त्यो कलर किन हुन्छ हामी त्यो कुरा गर्दैछौँ है त। त्यो पहिला यो ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्डहरू कलर्ड किन हुन्छ है त, त्यो जान्नुभन्दा अगाडि पहिला कलर कसरी आउँछ त्यो जान्नु जरुरी हुन्छ है त। त्यो पहिला के गर्नु पर्यो भने कलरको कुरा पहिला गरौँ है त। त्यो कुनै सब्सटान्स कलर किन देखिन्छ, जस्तो त्यो कुनै एउटा मैले सब्सटान्स लिन्छु है त, कुनै एउटा सब्सटान्स भयो, यो कुन कलर हो भन्ने कुरा थाहा पाउनलाई तिमीले पहिला के गर्नुपर्छ भने लाइटमा एक्सपोज गर्नुपर्छ हो। त्यो राति अँध्यारो हुन्छ नि, र लाइट हुँदैन, कहीँ लाइट छैन, पुरै कुनै कुनै बत्तीहरू बालेको छैन, 100% अँध्यारो छ भने त्यहाँ कुनै कलर देखिन्छ? न रातो देखिन्छ, न हरियो देखिन्छ, न निलो देखिन्छ। यसको मतलब के हो भने कुनै पनि सब्सटान्सको कलर के हो त्यो थाहा पाउनलाई तिमीले के गर्नु पर्यो, त्यसलाई लाइटमा एक्सपोज गर्नुपर्छ। यो सब्सटान्सलाई मैले लाइटमा एक्सपोज गरेँ। अब कन्डिसन के हो भने यो सब्सटान्सले कुनै पनि लाइट एब्जर्भ गरेन मानौँ है त। सो कुनै पनि लाइट एब्जर्भ गरेन, कम्प्लिट रिफ्लेक्सन भयो हो। त्यो कम्प्लिट रिफ्लेक्सन भयो भने त्यति बेला यो सब्सटान्स कुन कलर देखिन्छ होला?
व्हाइट.
ओ व्हाइट। र त्यही व्हाइटलाई हामी कलरलेस पनि भन्ने गर्छौँ है त। व्हाइट भन्नु र कलरलेस भन्नु साइन्टिफिकली एउटै कुरो है। व्हाइट भन कलरलेस भन्नु। ठिक कम्प्लिट रिफ्लेक्सन भयो भने व्हाइट देखिँदो रहेछ। त्यसै गरेर कुनै एउटा अर्को सब्सटान्स लिउँ है त। यो भयो, यहाँ लाइट आयो, लाइटमा हामीले एक्सपोज गऱ्यौँ। लाइटमा एक्सपोज गरिसकेपछि यहाँ चाहिँ के भयो भने कम्प्लिट एब्जर्प्सन भयो है त। कम्प्लिट एब्जर्प्सन है त। त्यो कम्प्लिट एब्जर्प्सन भयो भने के होला त?
कालो।
कम्प्लिट एब्जर्प्सन भयो भने त्यति बेला हाम्रो आँखामा त कुनै लाइट आइपुग्दैन हो। त्यति बेला यो सब्सटान्स के देखिने रहेछ त?
Black color.
ब्ल्याक देखिन्छ है त। यो दुईटा फेनोमेनन भयो, कम्प्लिट रिफ्लेक्सन, कम्प्लिट एब्जर्प्सन। त्यति बेला एउटा भनेको व्हाइट कलर र ब्ल्याक कलर भयो। वास्तवमा यो कलरै होइन भन्छ क्या, यो कलरै होइन, साइन्टिफिकली यो कलरै होइन, यो भनेको त एउटा कन्डिसनल सिचुएसन भयो है त। भने कम्प्लिट एब्जर्प्सन भयो भने चाहिँ ब्ल्याक हुन्छ, कम्प्लिट रिफ्लेक्सन भयो भने व्हाइट हुन्छ। यसलाई साइन्टिफिक ल्याङ्ग्वेजमा कलर भन्दैन। त्यसो कलर कति बेला आउँछ त? अब कुरा गरौँ है त। सो कुनै सब्सटान्स कलर देखिनेलाई के हुनुपर्छ अब कुरा गर्छु है। फेरि कसले टिक लगाइदियो यो? ल ओ हेर है, कलर देखिनलाई के हुनुपर्छ पहिला त्यो कुरा गरौँ। त्यो कुनै एउटा सब्सटान्स छ है त, यो कुनै एउटा सब्सटान्स लिएँ मैले। अब यहाँ के हुनु पर्यो? फ्री इलेक्ट्रोन हुनुपर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको फ्री इलेक्ट्रोन हुनुपर्छ। लाइट यसरी आयो, लाइटमा तिमीले यसलाई एक्सपोज गर्यो, लाइटमा एक्सपोज गरिसकेपछि लाइटलाई यसले के गर्छ? इलेक्ट्रोनले एब्जर्ब गर्छ। इलेक्ट्रोनले लाइट एब्जर्ब गरेपछि इलेक्ट्रोन एक्साइट हुन्छ, लोवर इनर्जी लेभलबाट कहाँ आइपुग्छ? यो हायर इनर्जी लेभलमा आइपुग्छ हो। इलेक्ट्रोनिक एक्साइटेसन भयो। जब के हुन्छ भने इलेक्ट्रोन लोवर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा एक्साइट हुनलाई जति इनर्जी चाहिन्छ त्यति इनर्जी कहाँबाट एब्जर्ब गर्ने भयो त? सनलाइटबाट एब्जर्ब गर्छ। त्यो सनलाइट भनेको अब हामीले भिजिबल रिजन जुन भन्ने गर्छ, भिबग्योर, भिबग्योर सातवटा भयो। इनर्जी यसको भनेको चाहिँ यो अर्डरमा हुन्छ है। सबैभन्दा लोएस्ट इनर्जी भनेको रेडको हो, सबभन्दा हाइएस्ट इनर्जी भनेको चाहिँ भायोलेटको भयो। भिजिबल रिजन भयो। इलेक्ट्रोनले के गर्छ भने है त, एक्साइट हुनलाई लोअर इनर्जीबाट हायरमा जानलाई जति इनर्जी चाहिन्छ त्यति इनर्जी भएको लाइट यसले के गरिदिन्छ? एब्जर्ब गरिदिन्छ। मानौ एकछिनको लागि कि यो इलेक्ट्रोनिक एक्साइटेसनको लागि है त, भनेको यो सब्सटान्सले, यो इलेक्ट्रोनले कुन लाइटलाई एब्जर्ब गरिदियो? मानौ एकछिनको लागि रेड लाइटलाई एब्जर्ब गरिदियो, ठिक छ। रेड लाइट भनेको रेड लाइटमा भएको इनर्जी एब्जर्ब गर्यो, इलेक्ट्रोनिक एक्साइटेसन भयो है त। रेड लाइट त एब्जर्ब गरिदियो, बाँकी छवटा कहाँ गयो त? बाँकी छवटा अब यसले के गरिदियो? एब्जर्ब गर्न सकेन। अनएब्जर्ब लाइट जुन छ नि, हो त्यो अनएब्जर्ब लाइट यहाँबाट के हुन्छ? ट्रान्समिट हुन्छ। मान्नु एकछिन हामी आँखाबाट, हाम्रो आँखा यहाँनिर छ, हामी सब्सटान्सलाई हेर्दैछौँ, हाम्रो आँखामा के आइपुग्छ भने त कुन कलर आइपुग्छ?
रेड बाहेक अरू कलर।
हो, रेड ब्याक सबै आइपुग्छ, छवटाको मिक्सचर होइन र, छवटाको मिक्सचर आइपुग्छ। अब छवटाको मिक्सचरले जुन कलर बनाउँछ नि, हो त्यो कलरलाई भन्ने गर्छ कम्प्लिमेन्टरी कलर। के भन्ने रे? कम्प्लिमेन्टरी कलर भन्ने गर्छ। अब कम्प्लिमेन्ट्री कलर कसरी थाहा पाउने? छवटाको मिक्सचर त भन्यौँ हामीले, त्यो छवटाको मिक्सचरले जुन कलर बनाउँछ त्यसलाई भन्छौँ हामीले कम्प्लिमेन्टरी कलर। त्यो कम्प्लिमेन्ट्री कलर कसरी थाहा पाउने भन्दाखेरि नि हेर है त, सानो एउटा तरिका छ। अब सबै, अब त्यो भनेको सबै त थाहा पाउनु परेन, अलिकति त थाहा पाउनु पऱ्यो नि त कम्तीमा। ल, त्यो कम्प्लिमेन्ट्री कलर हामी कसरी थाहा पाउँछौँ भन्दाखेरि नि हेर है, एउटा हामी यस्तो रिङ बनाउँछौँ, यो रिङबाट कम्प्लिमेन्ट्री कलर थाहा हुन्छ है। यो भयो। अब हेर है, यहाँनिर सेन्टर मानौँ, सेन्टरबाट यसरी हामी यसरी लाइन तान्दैछौँ, यो भयो। कम्प्लिमेन्ट्री कलर कसरी थाहा पाउने अलिकति सर्टकट एउटा तरिका छ, हेर है। ल, अब यसमा भिबग्योर बनाएको थियौँ, भिबग्योर होइन कि इबग्योर है त। जस्तो यहाँ आई इब गी ओर, इबग्योर है त। भायोलेटको छुट्टै हुन्छ, म तल लेखौँला त, यो भायोलेटको छुट्टै कुरा गरौँ, यो यसमा रिङबाट आउँदैन कि यो चाहिँ। के बुझ्नु पर्यो भने कुनै सब्सटान्सले है त यदि रेड लाइट एब्जर्ब गरिदियो भने है त, रेड लाइट एब्जर्ब गरिदियो भने बाँकी हाम्रो आँखामै पुग्छ। जस्तो रेड यहाँनिर छ, रेड लाइट एब्जर्ब गरिदियो भने त्यति बेला के हुन्छ भने नि बाँकी लाइट एब्जर्ब के रिलिज गर्छ। रेडको कम्प्लिमेन्ट्री कलर अब के हुन्छ भन्दाखेरि ग्रिन हुन्छ, र ग्रिनको कम्प्लिमेन्ट्री कलर फेरि के हुने भयो? रेड। ठ्याक्कै उल्टो पनि हुन्छ है त। मतलब के भन्न खोजेको भने रेड एब्जर्ब गरिदियो भने छवटा रिफ्लेक्ट गर्छ, छवटाले के बनायो? ग्रिन कलर बनायो। यदि ग्रिन कलर एब्जर्ब गरिदियो भने बाँकी छवटा रिफ्लेक्ट गर्छ र त्यो पनि देख्छौँ हामीले, रेड देख्छौँ। त्यस्तै गरेर अरेन्ज एब्जर्ब गरिदियो भने ब्लू देखिन्छ, ब्लू एब्जर्ब गरिदियो भने अरेन्ज देखिन्छ, इन्डिगो एब्जर्ब गरिदियो भने येल्लो देखिन्छ, येल्लो एब्जर्ब गरिदियो भने चाहिँ के देखिने भयो?
Indigo.
Indigo देखिन्छ। हो, ठ्याक्कै उल्टो पनि हुन्छ, यहाँ पनि उल्टो हुन्छ, यहाँ पनि उल्टो हुन्छ, यहाँ पनि उल्टो हुन्छ। त्यो मोटामोटी कम्प्लिमेन्ट्री कलर हामी यसरी छुट्याउँछौँ है त। त्यो भायोलेट एउटा छ, त्यो भायोलेटको चाहिँ येल्लो ग्रिन, येल्लो ग्रिनसँगै होला हेर त्यहाँ कता छ, यहाँ चाहिँ येल्लो ग्रिनसँगै छ नि। हो, त्यस्तो जहिले पनि पेयरमा आउँछ क्या, येल्लो कहिलेकाहीँ येल्लो कहिलेकाहीँ ग्रिन है त। जस्तो कि हामी रेड भन्ने गर्छौँ नि, रेड, रेड पनि एक्चुअली पेयरमा आउँछ क्या। यो भनेको चाहिँ ब्लू रेड हो, सरी ब्लू ग्रिन। रेडको कम्प्लिमेन्ट्री कलर भनेको ब्लू ग्रिन हो। मोस्ट अफ the केसमा ग्रिन, तर कहिलेकाहीँ ब्लू पनि देखिन सक्छ। यसको तिमीलाई बढी थाहा हुनुपर्छ, यो ब्लू ग्रिन अल्गी भनेर सुने होला नि नाम।
Yes sir.
हो, त्यो ब्लू ग्रिन अल्गी किन भयो भन्दाखेरि त्यसले फोटोसिन्थेसिस गर्दाखेरि कुन लाइटलाई एब्जर्ब गर्छ?
रेड.
हो, त्यही भएर त्यो ब्लू ग्रिन देखियो। कहिले ब्लू ग्रिन छुट्याउन कहिलेकाहीँ गाह्रो हुन्छ। एनिवे, धेरै कम्प्लिमेन्ट्री कलर धेरै टाउको देखाउनु परेन। त्यो मोटामोटी हामी यो रिङ बनाएर कम्प्लिमेन्ट्री कलर चाहिँ थाहा पाउँछौँ है।
भायोलेट लो एक के हो यो? भायोलेट भनेको चाहिँ मैले भनेको प्राय कम्प्लिमेन्ट्री कलरहरू पेयरमा हुन्छ के। पेयर भनेको नजिक नजिक, जस्तो यहाँ ब्लू ग्रिन नजिक छ नि हेर यो है, यो ब्लू ग्रिन कम्प्लिमेन्ट्री हुन्छ, इन्डिगो ब्लू कम्प्लिमेन्ट्री हुन्छ, रेड इन्डिगो कम्प्लिमेन्ट्री हुन्छ, अरेन्ज रेड कम्प्लिमेन्ट्री हुन्छ, त्यो प्राय पेयरमा हुन्छ भनेको मैले। त्यो भायोलेट कलर यदि एब्जर्ब गरिदियो भने बाँकी छवटा रिफ्लेक्ट गर्छ। हो त्यसको मिक्सचर भनेको चाहिँ yellow green, most of the केसमा ग्रिन हुन्छ, कहिलेकाहीँ येल्लो पनि हुनसक्छ भन्न खोजेको है। त्यसो रेड कलर एब्जर्ब गरिदियो भने ब्लू ग्रिन भन्ने गर्छ। मोस्ट अफ the केसमा ग्रिन हुन्छ, ब्लू पनि देखिन सक्छ। ब्लू ग्रिनको रेड, रेडको ब्लू ग्रिन भन्ने गर्छ क्या। त्यो पेयर हुन्छ कि कम्प्लिमेन्ट्री कलरहरूमा। मोटामोटी हामी सिङ्गलकै कुरा गर्छौँ, मैले देखाएँ नि माथि सर्कलमा यहाँनिर, त्यो चाहिँ मोटामोटी कुरा भयो। कुन एब्जर्ब गर्यो भने के देखिने, ल माथि एकचोटि फेरि हेरौँ है त। मैले के भने भन्दाखेरि कहाँ यहाँनिर कुनै पनि सब्सटान्स कलर देखिनलाई के हुनुपर्ने रहेछ भने त्यसमा फ्री इलेक्ट्रोन हुनु पर्यो है त, इलेक्ट्रोनिक ट्रान्जिसन हुनु पर्यो। इलेक्ट्रोनिक ट्रान्जिसनले गर्दाखेरि के हुन्छ, पार्सियल एब्जर्प्सन हुन्छ, पार्सियल के हुन्छ, रिफ्लेक्सन हुन्छ। सर्टेन लाइटलाई एब्जर्ब गर्छ, बाँकी लाइटलाई रिफ्लेक्ट गर्छ। जुन लाइट एब्जर्ब गर्यो त्यो हामी देख्दैनौँ, जुन लाइट रिफ्लेक्ट गर्छ त्यसको मिक्सर देख्छौँ र त्यही मिक्सरलाई हामी के भन्ने गर्छौँ, कम्प्लिमेन्टरी कलर। ठिक छ। अब माथिबाट फेरि सुरु गरेँ मैले यहाँ देखेर है त, complete reflection white, complete absorption black. यो यसको मतलब यो कम्प्लिट रिफ्लेक्सन र कम्प्लिट एब्जर्प्सनबाट त कलरै आएन। त्यो कलर आउनलाई के हुनु पर्यो त, कुनै एउटा यस्तो सब्सटान्स हुनु पर्यो जसले सर्टेन भनेको पार्सल एब्जर्प्सन एक्जिबिट गरोस्, पार्सल रिफ्लेक्सन गरोस्, सर्टेन लाइटलाई एब्जर्ब गरोस्, बाँकी लाइटलाई के गरोस्, रिफ्लेक्ट गरोस्। पार्सल एब्जर्प्सन पार्सल रिफ्लेक्सन यो हुनलाई के हुनु पर्यो, त्यसमा फ्री इलेक्ट्रोन चाहिँ हुनुपर्छ। त्यो फ्री इलेक्ट्रोन छ भने इलेक्ट्रोनिक एक्साइटेसन हुन्छ र यो इलेक्ट्रोनिक एक्साइटेसनले गर्दा के हुन्छ, सर्टेन लाइटलाई एब्जर्ब गर्छ, बाँकीलाई रिफ्लेक्ट गर्छ। जुन लाइट एब्जर्ब भयो त्यो हामी देख्दैनौँ, जुन लाइट रिफ्लेक्ट भयो त्यसको मिक्सर हामी देख्छौँ र त्यो मिक्सरलाई हामी के भन्ने गर्छौँ, कम्प्लिमेन्ट्री कलर। मैले भने जस्तो यहाँ तल हेर, रेड एब्जर्ब भयो भने है त, रेड एब्जर्ब भयो भने कुन कलर भन्दाखेरि ग्रिन कलर देख्छौँ हामी। ग्रिन एब्जर्ब भयो भने के देख्छौँ त, रेड देख्छौँ होइन र। त्यस्तै गरेर अरेन्ज एब्जर्ब भयो भने ब्लू देखिन्छ, ब्लू अरेन्ज भयो भने अरेन्ज देखिन्छ। हामीले देख्ने भनेको एक्चुअली कम्प्लिमेन्ट्री कलर। कसो कम्प्लिमेन्ट्री कलर? जुन लाइट एब्जर्ब भयो त्यसको कम्प्लिमेन्ट्री कलर। मैले अघिदेखि भनिरहेको छु कि रेड एब्जर्ब गर्यो भने बाँकी छवटा त रिफ्लेक्ट गर्छ, हाम्रो आँखामा आइपुग्छ छवटाको मिक्सर र त्यही छवटाको मिक्सरले जुन कलर बनाउँछ त्यो हामी देख्छौँ। रेडको भर्खरै भने मैले, रेडको के हुने भयो त ग्रिन, अरू समटाइम्स के हुन सक्छ, ब्लू पनि हुन सक्छ। ब्लू ग्रिन अथवा ग्रिन भने खासै फरक पऱ्यो। ल त्यसो भए कन्क्लुजनमा के आयो भने कि कुनै पनि सब्सटान्स कलर देखिनलाई, कहाँ हरायो फेरि?
सर।
हजुर हजुर।
जस्तै रेडको अब ब्लू र ग्रिन देखा भने अब इन्डिगोको अब येल्लो र ग्रिन हुन्छ कि येल्लो र ओरेन्ज हुन्छ?
अनि त्यो फ्रिक्वेन्सी भएको यस्तो हुन्छ पक्का है, यहाँ मेरो हरायो क्या पहिला, यसलाई रिज्युम गरौँ पहिला। यो यस्तो क्या, यहाँ डिरेक्सनमा जाउँ न यसरी, जस्तो यहाँनिर येल्लो ग्रिन भन्यो नि हामीले, येल्लो ग्रिन कहाँ छ हेर है, के हुन्छ हो, यो येल्लो ग्रिन क्या, यो येल्लो ग्रिन भयो। त्यस्तै गरी यहाँनिर ब्लू ग्रिन भन्यो नि हामीले, ब्लू ग्रिन भयो। त्यसै गरी यहाँनिर ग्रिन इन्डिगो भयो, रेड इन्डिगो भयो, रेड अरेन्ज भयो। अनि यस्तो साइकलको फर्ममा जान्छ कि त्यो खासमा चाहिँ यो इन्टेन्सिटीमा डिपेन्ड गर्ने गर्छ है त। ठ्याक्कै कहिलेकाहीँ त हामीलाई छुट्याउने ब्लू ग्रिन भनेको के हो त, अलिअलि ब्लू पनि अलिअलि ग्रिन पनि भने जस्तै त हो नि, त्यो कहिले ब्लू कहिले ग्रिन त्यस्तो खालको क्या। त्यो हामीले मोस्ट अफ the केसमा चाहिँ हामी पेयरमा राख्दैनौँ किन कन्फ्युज हुने भयो। मैले फिगरमा जो देखाएको थिएँ त्यसरी बुझ्नु न, अरेन्जको ब्लू, ब्लूको अरेन्ज, रेडको ग्रिन, ग्रिनको red, indigo yellow, yellow indigo भइहाल्यो नि। त्यो कम्प्लिमेन्ट्री कलरलाई टाउको दुखाउनु परेन क्या अहिले है। त्यो मिन्स के बुझ्नु पर्यो भने कि ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्ड्सहरू कलर्ड किन हुन्छ, त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। र त्यसमा मैले के भने ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्ड कलर किन हुँदो रहेछ, मेन कुरा के बुझ्नु पर्यो कि त्यो त एकछिनमा कुरा गरौँ ल। त्यो ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्ड कलर किन एकछिनमा कुरा गर्छु। मैले भन्दैछु कुनै पनि कम्पाउन्ड कलर किन देखिन्छ, त्यो कलर देखिनलाई इलेक्ट्रोनिक ट्रान्जिसन हुनु पर्यो, सबभन्दा इम्पोर्टेन्ट कुरा यो है। त्यो इलेक्ट्रोनिक ट्रान्जिसन हुनलाई के गर्छ, इलेक्ट्रोनिक ट्रान्जिसनको लागि त्यसले लाइट एब्जर्ब गर्छ है त, सर्टेन लाइटलाई एब्जर्ब गर्छ, जुन लाइट एब्जर्ब गर्यो त्यो हामी देख्दैनौँ, बाँकी लाइटले यसरी रिफ्लेक्ट गरिदिन्छ, ट्रान्समिट गरिदिन्छ, त्यो हाम्रो आँखामा आइपुग्छ र त्यसैको त्यो मिक्सर हामी देख्ने गर्छौँ र त्यो मिक्सरलाई भन्छ कम्प्लिमेन्ट्री कलर। के बुझ्नु पर्यो, कुनै पनि सब्सटान्स कलर देखिनलाई के हुनुपर्ने रहेछ? Partial absorption, partial reflection. जुन लाइट एब्जर्ब भयो त्यो हामी देख्दैनौँ, जुन लाइट त्यहाँबाट ट्रान्समिट हुन्छ, रिफ्लेक्ट हुन्छ, हामीले देख्ने चाहिँ अनएब्जर्ब लाइट हो। यो छवटा भनेको त अनएब्जर्ब लाइट हो नि त्यो अनएब्जर्ब हो नि त्यो, किनकि जुन एब्जर्ब भयो त्यो त देखिएन, जुन अनएब्जर्ब हुन्छ त्यही ट्रान्समिट हुने हो, त्यही हाम्रो आँखामा आइपुग्छ, त्यही हामी देख्छौँ, जसलाई भन्ने गरिन्छ complementary colour of the absorbed light है। ल अब म ट्रान्जिसन मेटलमा जान्छु है त। एउटा च्याट हेरौँ, डिडी ट्रान्जिसनको कुरा गर्दैछु है।
कुरा गर्दैछु है।
ए डिभाइस उ गर न, के इको आयो। एब्जर्ब गरेको कलर रिलिज हुन्छ। एब्जर्ब गरेको कलर कसरी रिलिज हुन्छ हौ? एब्जर्ब गरे इलेक्ट्रोनिक ट्रान्जिसन भयो होइन र? यो यसलाई यस्तो हुन्छ कि के हुन्छ भने कलर दुई थरीको भनेको स्पेक्ट्रम दुई थरीको, एउटा इमिसन स्पेक्ट्रम, अर्को भनेको चाहिँ एब्जर्प्सन स्पेक्ट्रम है त। यो भनेको चाहिँ एब्जर्प्सन स्पेक्ट्रम, एब्जर्प्सन स्पेक्ट्रम colour कुन देखिन्छ भन्ने कुरा डिसाइड गर्छ कुन लाइट एब्जर्ब हुन्छ। जस्तो फर इक्जाम्पल एउटा कुरा गरौँ, रातो फलाम हुन्छ नि, फलाम भन्नाले फलामलाई ततायो भने त रातो कलर देखिन्छ नि, हो कि होइन? कुनै फलाम छ, तिमीले फलामलाई ततायो भने कुन कलर देखिन्छ? रेड। त्यो फलामलाई ततायो भने रेड कलर किन देखिन्छ त? फलामलाई ततायो भने रेड कलर किन देखिन्छ? त्यो फलामलाई ततायो भने के हुन्छ, यसले हिट इनर्जी एब्जर्ब गर्छ, हिट एब्जर्ब गर्यो, तातियो, तातियो इलेक्ट्रोनिक एक्साइटेसन भयो। अब इलेक्ट्रोनिक एक्साइटेसनले गर्दा के हुन्छ, यहाँबाट रिलिज हुने लाइटै रेड लाइट रिलिज गर्छ कि यसले यहाँबाट हाम्रो आँखामा डाइरेक्ट के आइपुग्यो रेड, त्यसलाई भन्छ इमिसन स्पेक्ट्रम। बुझ्यो कुरो? दुई थरीको स्पेक्ट्रम हुने भयो, इमिसन र एब्जर्प्सन। त्यो फलाम तताउँदा रातो देखिने कारण चाहिँ रातो लाइटै त्यसले फाल्छ, हाम्रो आँखामा आइपुग्छ, रेड कलर देख्छौँ। तर अहिले जुन हामी कुरा गर्दैछौँ त्यो होइन, एउटा लाइट एब्जर्ब गर्छ, जुन एब्जर्ब गर्यो त्यो हामी देख्दैनौँ, त्यो बाँकी रिफ्लेक्ट गर्छ, त्यो रिफ्लेक्टेड लाइट हाम्रो आँखामा आइपुग्छ। यो भनेको चाहिँ एब्जर्प्सनमा डिपेन्ड गर्ने भयो कि कलर है त। त्यो इलेक्ट्रोनहरू त फर्किने छँदैछ नि, तर कलर केमा डिपेन्ड गर्छ भने कुन लाइट एब्जर्ब गर्यो, जुन लाइट एब्जर्ब गर्यो त्यो हामी देख्दैनौँ होइन, बाँकी त्यसले रिफ्लेक्ट गर्छ, जुन लाइट रिफ्लेक्ट हुन्छ नि त्यो हामी चाहिँ देख्छौँ है। ल त्यसो अब उसमा जाउँ, अब ट्रान्जिसन मेटलमा जाउँ। मोटामोटी कुरा थाहा भयो कि कलर किन आउने रहेछ, इलेक्ट्रोनिक ट्रान्जिसन हुनु पर्यो, पार्सल एब्जर्प्सन हुनु पर्यो, पार्सल रिफ्लेक्सन हुनु पर्यो, यति हो मेन कुरा। ल अब त्यसो भए अब म कुरा गर्छु ट्रान्जिसन मेटलको। साउन्ड आइराखेको छ, तिम्रोमा आएन होला, तिम्रो नेट प्रब्लम भयो होला, हो तिम्रो नेट प्रब्लम। ल जब कुरा गरौँ, स्लो भएछ, ओहो तिम्रोतिर अहिले बेलुकातिर कहीँ कहीँ त्यस्तै प्रब्लम आउँछ, यस्तै छ के गर्छ। ल हामी ट्रान्जिसन मेटलमा जाउँ है। अब यहाँबाट सुरु गर्छौँ ट्रान्जिसन मेटल आयन है त, अथवा त्यसका कम्पाउन्ड्सहरू, compounds exhibit color due to DD transition भन्छ क्या, DD transition. अब what is DD transition त्यो कुरा अब हामी गर्दैछौँ है त। DD transition भनेको के हो? मैले अघि के भनेको थिएँ, इलेक्ट्रोनिक ट्रान्जिसन। अब त्यो इलेक्ट्रोनिक ट्रान्जिसन भनेको यहाँ DD transition हो। कुनै पनि सब्सटान्स कलर हुनलाई इलेक्ट्रोनिक ट्रान्जिसन हुनैपर्छ। त्यो फरक मात्रै के हुन्छ भने इलेक्ट्रोनिक ट्रान्जिसन चाहिँ कहाँ भइराखेको छ, यही इलेक्ट्रोनिक ट्रान्जिसनलाई हामी के भन्दैछौँ, DD transition. What is DD transition हेरौँ। जब DD transition थाहा पाउनलाई हामीले के युज गर्नु पर्यो भन्दाखेरि क्रिस्टल फिल्ड हो। हामीले क्रिस्टल फिल्ड थ्योरी पढ्यौँ, पढेनौँ नि है?
छैन सर।
हो, त्यही म अघि सम्झाएको थिएँ फेरि, अनि कुरा अप्ठ्यारो भइहाल्यो नि त। त्यसो भए त एकछिन त स्टप गर्नुपर्ने भयो। यो कुरा यहीँको यहीँ स्टप गरौँ मैले है। यो अलिकति सिक्वेन्स मिलेन हाम्रो। हेर्नु, म यहाँ झुक्किएकै बिहान उता पढाएको थिएँ अनि त्यही सम्झिरहेको थिएँ म कि यहाँ क्रिस्टल फिल्ड पनि भयो होला भनेर। ल त्यो पहिला क्रिस्टल फिल्ड नपढिकन त यो त बुझ्दै बुझ्दैन नि यो त है। ल त्यसो कलरको कुरा मैले मोटामोटी गरिहालेँ, यसलाई फेरि कन्टिन्यू गरौँ ल। त्यो पहिला त मैले त क्रिस्टल फिल्ड थ्योरी पो गर्नु पर्यो त, त्यो नगरिकन त कहाँ बुझिन्छ त है। ल त्यसो यसलाई एकछिन यहीँ छोडिदिउँ, कलरको यति भयो, तपाईँलाई अप्लाई गरौँला के हो। मैले के भने भन्दाखेरि इलेक्ट्रोनिक ट्रान्जिसन हुन्छ, त्यसबाट कलर आउँछ हो। तर इलेक्ट्रोनिक ट्रान्जिसन एक्सप्लेन गर्नलाई हामीसँग भिबिटी जुन थियो नि, भिबिटीले काम गर्दैन हो। त्यसको लागि एउटा नयाँ थ्योरीको बारेमा जान्नुपर्छ जसलाई भन्ने गर्छ क्रिस्टल फिल्ड थ्योरी। अब क्रिस्टल फिल्ड थ्योरी पनि बुझ्नलाई यसलाई मैले एकछिनलाई स्टप गरेँ है त।
स्टप भनेर पोस्टपोन गरे एकछिनको लागि। चाहिँ पहिला क्रिस्टल फिल्ड थ्योरी जाउँ। क्रिस्टल फिल्ड थ्योरी पढ्नलाई पनि पहिला के थाहा पाउनु पर्यो भने सेप अफ डी अर्बिटल थाहा पाउनु पर्यो। सेप अफ डी अर्बिटल्स यहाँबाट सुरु गरी डिस्कन्टिन्यू भयो अलिकति, बिहान पढेको दिमागमा आइराखेको थियो। ल यो भयो सेप अफ डी अर्बिटल कुरा गर्छु, त्यसपछि म सेफ्टीमा जान्छु। सेप अफ डी अर्बिटल्स भनेको चाहिँ के हो भने डी अर्बिटल्स भनेको डी सबसेल भन्ने गर्छ नि हामीले। त्यो डी सबसेलको लागि एजिमुथल क्वान्टम नम्बर कति हो? डी सबसेलको लागि एजिमुथल क्वान्टम नम्बर कति हो?
2।
कति? 2, ठिक छ।
2।
त्यसो magnetic quantum number +2 +1 0 -1 -2, यही हो।
3।
+2 देखि लिएर -2 सम्म। How many values भन्दाखेरि 5 भ्याल्युज, ठिक छ। त्यो पाँचवटा भ्याल्यु आयो है त, पाँचवटा भ्याल्यु आयो नि total magnetic quantum number. Magnetic quantum number पाँचवटा आउनुको मिनिङ के होला त? त्यो 5 म्याग्नेटिक क्वान्टमको मतलब के हो भने कि d subshell is divided into, यसलाई के भन्छ भन्दाखेरि डी सबसेल भन्छ क्या actually. D subshell, d subshell is divided into 5 orbitals हो। त्यही 5 अर्बिटल्सको तिमीहरूलाई मैले नाम अलिकति दिन खोजेको है त। त्यो पाँचवटा डी अर्बिटललाई नाम कसरी, अब धेरै लामो कन्सेप्ट हो, त्यति लामो हामी अहिले पढ्दैनौँ। त्यो डी सबसेलको नाम कसरी राखेको छ भन्दाखेरि नि हेर है त, अलिकति म ठुलै फिगर बनाउँ है, त्यसमा मैले नाम लेख्नुपर्छ, त्यही भएर अलिकति मैले यहाँनिर ठुलो बनाएँ है। ल त्यसको नाम हेर है, एउटा डी पाँचवटा बक्सा बनाउनु पर्यो, 1 2 3 4 5, धेरै नै ठुलो भएछ, ल केही छैन है। जब यसको जुन म्याग्नेटिक क्वान्टम हामीले भन्यो, एउटाको +2 होला, एउटाको यहाँनिर +1 होला, एउटाको 0 होला, एउटाको -1 होला, एउटाको -2 होला है त। एउटा कुरा के कन्फ्युज हुनु भएन भने +2 भनेको होइन कुनै पनि हुनसक्छ, त्यो नाम हामीले दिने हो, +2 भनेको यही हुनुपर्छ भन्ने छैन। मैले अब यसरी गर्छु यहाँनिर हेरेर, जस्तो अब यसको नाम राख्दैछु म, एउटालाई भन्ने गर्छ डिएक्सवाई, अर्कोलाई भन्छ डिएक्सजेड, अर्कोलाई भन्छ डिवाइजेड, अर्को छ यहाँनिर डिएक्स स्क्वायर वाई स्क्वायर, यसलाई भन्छ डिजेड स्क्वायर। त्यहाँ फरक के छ भने हेर है त, फरक के छ भने यो तिनवटा अर्बिटल चाहिँ स्क्वायर नभएको, यो दुईवटा अर्बिटल भनेको चाहिँ स्क्वायर भएको हो। स्क्वायर नभएको र स्क्वायर भएकोमा के फरक हुन्छ त? त्यो तिनवटामा चाहिँ हामीले स्क्वायर लेखेनौँ, यो दुईवटामा चाहिँ स्क्वायर हामीले लेख्यौँ है त। त्यसको मिनिङ के हो भन्दाखेरि कसैलाई थाहा छ यो कुरो? स्क्वायर हुनु र नहुनुमा के फरक पर्छ? थाहा छैन है। ल म कुरा गर्छु है त।
लिनियर र नन लिनियर।
लिनियरको कुरा होइन, कुरा लिनियरको हुँदैन यसमा। लोकेसन डाउन गरौँ न, लोकेसन डिफ्रेन्ट हो एक्सिसको कुरो हो क्या, एकजनाले भन्यो है। यो एक्सिसको कुरा हो क्या, यो चाहिँ के भन्छ भने कि यो डी सबसेल डी अर्बिटल्स कतिवटा लोब हुन्छ? चारवटा हो। त्यो चारवटा लोब हुन्छ, त्यो चारवटा लोबको नेम पनि सबै आउँदैछ पखन, के नेम पनि भन्नु न सर, के को नेम भनौँ हौ, भन्नु नेम त नेम, के को नेम हो? ल मैले के भन्दैछु भने कि यो स्क्वायर लेख्नु र नलेख्नुमा भयो भयो खै के भयो के भयो के भएन मैले आफै बुझेँ। ल यो भनेको चाहिँ के हो भने यो जुन छ चारवटा लोब हुन्छ हो कि होइन, त्यो चारवटा लोबमा के हुन्छ यहाँ है त, त्यो लोबहरू यसरी, यो न्युक्लियस हो, यो सेन्टरमा न्युक्लियस छ, यो भनेको सेन्टर न्युक्लियस भयो। अब लोबहरू यसरी हुन्छ है त, यो लोब यस्तो गयो, यो लोब यस्तो गयो, यो लोब यसरी आयो, यो लोब यसरी आयो है त। यो भनेको बिट्विन the axis हो, ठिक छ। त्यो बिट्विन the axis यदि मैले यहाँनिर एक्स why भने भने यसको नाम के हुने भयो? डिएक्सवाई है त। यदि मैले यहाँनिर एक्सको सट्टामा जेड राखेँ भने यसको नाम के हुन्छ यहाँनिर? डिवाइजेड। यदि मैले यहाँनिर वाइको सट्टामा एक्स राखेँ भने के हुन्छ? डिएक्सजेड, डिएक्सजेड। त्यसको मतलब एक्सिस मात्रै चेन्ज गर्ने त नि, एक्सिस चेन्ज गर्दै जाऊ, एकचोटि एक्स why ल्याऊ, एकचोटि वाइजेड ल्याऊ, एकचोटि एक्स जेड ल्याऊ हो। त्यसको मतलब यो भनेको चाहिँ लोबहरू यदि बिट्विन the axis छ भने हामी यसरी लेख्ने गर्छौँ, त्यसको मिनिङ के बुझ्नु पर्यो? बिट्विन डिएक्स, बिट्विन एक्सवाई है त। यो भनेको बिट्विन एक्सजेड, यो भनेको बिट्विन के भयो? वाइजेड। लोबहरू यसरी बसेको छ भने, बिट्विन the axis बसेको छ भने एउटा कन्डिसन भयो। अर्को कन्डिसन भनेको जस्तो कि लोबहरू यसरी बसेको छ एलङ the axis, यसरी है त, एलङ the axis बसेको छ भने त्यसलाई हामी चाहिँ स्क्वायरबाट लेख्ने गर्छौँ। यसको मतलब यो पनि डिएक्सवाई नै हो नि। यो डिएक्सवाई र यो डिएक्सवाईमा कसरी छुट्याउने त? यो डिएक्सवाई भनेपछि के बुझ्नु पर्यो? Between the axis. यो डिएक्सवाई भनेपछि एलङ the axis. त्यो छुट्याउनलाई हामी के गरिदिन्छौँ भने यहाँनिर स्क्वायर थपिदिन्छौँ। त्यो स्क्वायर थप्यो भने के बुझ्नु पर्यो? त्यो दुईटा लोब एक्स एक्सिसमा छ, दुईटा लोब why एक्सिसमा छ। त्यो डिजेड स्क्वायर भनेपछि डिजेड स्क्वायरमा त दुईटा लोब कुन एक्सिसतिर होला? जेड एक्सिसतिर होला। त्यो कुरा क्लियर भयो। त्यो स्क्वायर नभएको भनेको चाहिँ बिट्विन the axis वाला हो। यसलाई हामी भन्ने गर्छौँ नन एक्सियल डी अर्बिटल। यसलाई के भन्ने रे? नन एक्सियल। यसलाई भन्ने गर्छौँ हामीले non axial d orbitals है त। नन एक्सियल डी अर्बिटल्स, यो त एक्सियल हो, एक स्क्वायर स्क्वायर वाला, त्यसलाई भन्ने गरिन्छ एक्सियल एक्सियल डी अर्बिटल्स है त। यो फरक यति हो। त्यसको मतलब नन एक्सियल चाहिँ तिनवटा हुँदो रहेछ, एउटा चाहिँ between XY, between XZ, between YZ, दुईटा चाहिँ एक्सियल हुँदो रहेछ। यसमा चाहिँ एक्स स्क्वायर why स्क्वायरमा लोब हुने भयो, यसमा चाहिँ जेड स्क्वायर जेडमा लोब हुने भयो। दुई थरीको डी अर्बिटल भयो। यसलाई चाहिँ म मेटिदिन्छु, यसलाई यसको काम, यसलाई म यो फिगर मेटाइदिएँ मैले। यो चाहिँ नन एक्सियल, यो भनेको के हो त? एक्सियल है। त्यसलाई म मेटिदिउँ, यसको खासै काम भएन अब। ल, त्यो दुई थरीको डी अर्बिटल भयो, एक्सियल र नन एक्सियल। ल, अब यसलाई यसरी हेर, एक्सियल डी अर्बिटल भयो, नन एक्सियल डी अर्बिटल भयो। डी अर्बिटलहरू दुई थरीको हुँदो रहेछ, एक्सियल र नन एक्सियल। नन एक्सियललाई चाहिँ हामी एउटा सिम्बलबाट रिप्रेजेन्ट गर्छौँ, यसलाई भन्छ T2G orbitals. नाम सुने होला नि यो। यसलाई भन्ने गर्छ EG orbitals, EG orbitals. EG orbital भन्यो भने एक्सियल भनेर बुझ्ने हो, T2G orbital भन्यो भने चाहिँ नन एक्सियल भनेर बुझ्ने। T2G मा चाहिँ तिनवटा आयो, DXY, DXZ, DYZ, र EG मा दुईटा आउने भयो, dx square y square र आउने भयो dz square. यो भयो टाइप्स अफ dz square को बनादिस्यो न सर, बनादिस्यो। डी अर्बिटल अलिकति अनौठो खालको हुन्छ क्या। मैले खासै कुरा किन नगरेको भने नि, अब सबै कुरा चाहिँ हामी यो +2 लेभलमा चाहिँ अलिअलि अलिक कुनै कुनै कुराहरू चाहिँ अलिक सर्फेसियलै पढ्ने गर्छौँ, किनकि त्यो कथाले माग्दैन क्या यो। त्यो कथाले नमागेपछि नि हामी पनि दिँदैन। डीको सेप यस्तो हुन्छ क्या यो। डी कस्तो हुन्छ भने नि एक्ज्याक्टली डी कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर है, यस्तो कोलार हुन्छ क्या यस्तो। म अलिक थोरै यसलाई देखाइदिउँ है त। ल, यो भयो। त्यसपछि यहाँनिर एक्सिस बनाउनु पर्यो, एकैछिन पख है, म यहाँ बनाइदिइहाल्नु पहिला। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एक्स एक्सिस हुन्छ यसरी, यसलाई यसरी नै गरौँ है त। एक्स एक्सिस भयो है, अरू भनेको यहाँनिर यसरी हो, यो why axis भयो, यो why axis भयो, यो चाहिँ जेड एक्सिस भयो यसरी है, यो जेड एक्सिस भयो। यहाँ लोब चाहिँ कसरी बस्छ भन्दाखेरि यहाँ लोब चाहिँ बस्ने भनेको चाहिँ यसरी बस्छ, यहाँबाट यसरी जान्छ, यो भयो, अनि यहाँबाट यसरी फर्किन्छ, यसरी भित्रबाट आउँछ कि यसरी भित्रबाट। यो भनेको चाहिँ जेड एक्सिस हो क्या, यो जेड एक्सिस हो। एक्स र वाइ भनेको चाहिँ प्लेन हुन्छ। अब यो कुरा बुझाउन गाह्रो हुन्छ, मैले अघि नबनाएको कारण चाहिँ यो भनेको चाहिँ ठ्याक्कै सेन्टरबाट बाहिर आउँछ कि यो सेन्टर भयो न्युक्लियस, यहाँबाट यसरी बाहिर यसरी आएको हुन्छ लोबहरू। यहाँ चारवटा लोब हुँदैन भन्न खोजेको कि मैले, त्यो सबैमा चारवटा लोब हुन्छ, तर यसमा चाहिँ दुईटा लोब मात्रै हुन्छ। भन्ने खोजेको के भन्दाखेरि हामीसँग एक्सिस चाहिँ तिनवटा भयो, तिनवटा एक्सिस भयो। त्यो डी अर्बिटल जुन छ यो यसमा मात्रै हुन्छ कि दुईटा लोब मात्रै, यहाँनिर कोलार बनाउँछ कि यसरी कोलार है। अब यसको बारेमा मैले धेरै कुरा गरिनँ कि तिमीहरूलाई अहिले चाहिँदैन। कोलार किन बन्छ, दुईटा लोब मात्रै किन हुन्छ, सबैको एक्सप्लेनेसन छ, तर यो हामी बिएससीमा पढाउने गर्छौँ है, त्यति मलाई अहिले चाहिएन, ठिक छ। ल, मैले अब भनिनँ भने चाहिँ फेरि तिमीले के भन्छ भने सरलाई आउँदैन, ड्याङ ड्याङ गर्नुभयो, होइन।
सबै तिमीहरूलाई अलिकति फिल्टर गरेरै पढाउँछौँ क्या हामीले है, सबै कुरा अब यो लेभलमा बुझाउन सकिँदैन नि त। एनिवे ल ल यो भयो डी अर्बाइटलको सेपहरू पाँचवटा भयो। पाँचवटामा हामीले क्लासिफाई गऱ्यौँ, त्यो क्लासिफाई गऱ्यौँ एक्सेल र सर माथि, सर त कहाँ माथि हुन्छ के भने यो सर माथि को देखाउनु न, के कति माथि देखाउनु, अब सबै त माथि नै छ नि, के छुटेको छ भने पछि कुरा गरौँला नि। हो लास्ट लाइनमा के छ सर, कहाँ छ, कुन चाहिँ लास्ट लाइन, यही हो लास्ट लाइन भने कि यो हो, कुन चाहिँ हो लास्ट लाइन, यो हो, भयो, बोल न बोल, छोडौँ ल। ल यो भयो है त। यो भनेको अब के भयो भने ल कन्क्लुजनमा हामी अगाडि अब सेफ्टी पढ्नु छ है त। हामीले चाहिँ के छ भन्दाखेरि डी अर्बाइटल भयो, युज गर्नु छ कि कन्सेप्टलाई, एक्सेल र नन एक्सेलको कन्सेप्टलाई एकैछिनपछि हामी युज गर्नु छ। मैले के भने पाँचवटा डी अर्बाइटल, तिनवटा डी अर्बाइटल नन एक्सेल, दुईवटा डी अर्बाइटल एक्सेल। चाहिँ के बुझ्नु पर्यो, तिनवटा अर्बाइटलमा लोबहरू चाहिँ बिट्विन the axis हुन्छ। फेरि मैले सर्टकट कुरा गरिदिउँ, त्यो तिनवटामा चाहिँ लोबहरू बिट्विन the axis हुने भयो यसरी है त। यो दुईवटामा चाहिँ लोबहरू चाहिँ एलोङ the axis हुन्छ भन्ने बुझ्नु पर्यो क्या। त्यो एक्स एक्सिस भयो, why axis भयो, यो डिजेड स्क्वायरमा चाहिँ के बुझ्नु पर्यो भने दुईवटा मात्रै लोब हुन्छ, तर त्यो लोब कुन एक्सिसमा हुने भयो त, जेड एक्सिसमा हो। त्यो दुईटामा चाहिँ लोबहरू एक्सिसमा हुन्छ, यो तिनवटामा लोबहरू बिट्विन the axis हुन्छ। एक्सियल, नन एक्सियल, एक्सियललाई हामीले इजी अर्बाइटल भनेर रिप्रेजेन्ट गर्छौँ, नन एक्सियललाई T2G भनेर रिप्रेजेन्ट गर्छौँ। ठिक छ। ल यति भइसकेपछि अब हामी जाउँ सिएफटीमा है त, किनकि सिएफटीमा यही कन्सेप्ट हामीले युज गर्नु छ, त्यही भएर अलिकति मैले कुरा गरिदिएँ। ल अब जाउँ क्रिस्टल फिल्ड थ्योरी, क्रिस्टल एकैछिन ल के भइरहेको, के गरेको ल क्रिस्टल फिल्ड थ्योरी यो पनि कस्तो छ भने नि सिएफटी है त। त्यो क्रिस्टल फिल्ड थ्योरी पनि यो एक्चुअली हामीले जस्ट यसलाई युज गर्नु छ। के को लागि मैले अघि स्टप भयो भने कलरको लागि हो कि खासमा। मलाई अघि कलर गर्दा गर्दा स्टप हुनु पऱ्यो नि। त्यो किन स्टप हुनु पऱ्यो भने सिएफटी नजानिकन कलर एक्सप्लेन हुँदै हुँदैन कि हामीलाई चाहिन्छ डिडी ट्रान्जिसन। डिडी ट्रान्जिसनको लागि चाहिएको त इलेक्ट्रोनिक ट्रान्जिसन हो, त्यही इलेक्ट्रोनिक ट्रान्जिसन एक्सप्लेन गर्नलाई चाहिन्छ क्रिस्टल फिल्ड थ्योरी हो। त्यो तिमीहरूको सिलेबस एकचोटि हेर्नु कुनै बेला है त, त्यो सिलेबसमा के लेखिदिएको छ भने रिफरेन्स ल्याऊ भनेको छ कि टेकिङ रिफरेन्स कसलाई भन्दा अक्टाहेड्रल कम्प्लेक्स है त। अक्टाहेड्रल कम्प्लेक्सलाई रिफरेन्स लिएर, अक्टाहेड्रल कम्प्लेक्सको मतलब भयो कोअर्डिनेसन नम्बर 6 हो। एउटा मेटल लिने, छवटा लिग्यान्ड लिने, अनि त्यो अक्टाहेड्रल कम्प्लेक्स लिएर अनि क्रिस्टल फिल्ड थ्योरीलाई बेसिकली हामी पढ्छौँ, फन्डामेन्टली पढ्छौँ, धेरै डिटेलमा पढ्दैनौँ। किनभने क्रिस्टल फिल्ड थ्योरी युज गरेर कलरलाई के गर्नु छ भन्दाखेरि एक्सप्लेन गर्नु छ है। ल त्यसो सुरु गरौँ। त्यो क्रिस्टल फिल्ड थ्योरीको कन्सेप्ट के हो भने कि कम्प्लेक्सहरू बन्दाखेरि डी अर्बाइटलको इनर्जीमा के फरक पर्छ त। यो एक्चुअली क्रिस्टल फिल्ड थ्योरीले के भन्छ भन्दाखेरि इफेक्ट अफ अर्बाइटल्स अथवा इफेक्ट अफ ओके इफेक्ट अफ लिग्यान्ड्स भनौँ न, effect of ligands on energy of d orbitals है त। डी अर्बाइटल्स चाहिँ डी अर्बाइटल्सको इनर्जीको कुरो हो कि मेन कुरा चाहिँ। र डी अर्बाइटलको इनर्जीमा लिग्यान्ड्सहरूको इफेक्ट कस्तो पर्छ हो त्यो एक्सप्लेन गर्छ कि यसले। हेरौँ कस्तो इफेक्ट पर्दो रहेछ। त्यो क्रिस्टल फिल्ड थ्योरीको सबभन्दा मेन कुरा के हो भने कि कुनै एउटा हामी ट्रान्जिसन मेटल लिउँ है त, एउटा ट्रान्जिसन मेटल हामी लिन्छौँ, मान यसको अक्सिडेसन स्टेट कति छ N 1 2 3 what ever.
ट्रान्जिसन मेटल अहिले कुन स्टेटमा छ राम्रोसँग बुझ है। ट्रान्जिसन मेटल अहिले कुन स्टेटमा छ भन्दाखेरि आइसोलेटेड स्टेटमा छ। कुन स्टेटमा छ र यो? आइसोलेटेड स्टेटमा। त्यो आइसोलेटेड स्टेटको मतलब के हो? आइसोलेटेडको मतलब के हुन्छ भने यसले कुनै पनि लिग्यान्डसँग कम्प्लेक्स बनाएको छैन। के छैन रे? यसले कुनै पनि लिग्यान्डसँग कम्प्लेक्स बनाएको छैन। यो भनेको एक्चुअली के हो भने नन बोन्डेड स्टेट भन्छ त्यसलाई, नन बोन्डेड है, नन बोन्डेड स्टेट, कुनै पनि लिग्यान्डसँग कम्प्लेक्स बनाएको छैन। त्यति बेला के हुन्छ, जति बेला ट्रान्जिसन मेटल आयन एक्लै छ, एक्लै, एक आइसोलेटेडको मतलब हो एक्लै है त, कुनै लिग्यान्डसँग कम्प्लेक्स बनाएको छैन। त्यति बेला के हुन्छ भने यसको जुन डी अर्बाइटल छ नि, पाँचवटा डी अर्बाइटल जुन भर्खर हामीले कुरा गऱ्यौँ, यसको पाँचैवटा डी अर्बाइटल भनेको डिजेनरेट स्टेटमा हुन्छ अरे है त। यो पाँचवटा डी अर्बाइटल भयो, त्यसलाई हामी भन्ने गर्छौँ डिजेनरेट, डिजेनरेट डी अर्बाइटल्स हो। राम्रोसँग बुझ है कुरा। जति बेला ट्रान्जिसन मेटल एक्लै छ, आइसोलेटेड छ, नन बोन्डेड स्टेटमा छ, त्यति बेला पाँचैवटा डी अर्बाइटलको इनर्जी सेम हुन्छ र पाँचैवटा डी अर्बाइटलको इनर्जी सेम भयो भने त्यसलाई भन्छ डिजेनरेट। डिजेनरेटको मतलब भयो 5 अर्बाइटल्स है, 5 orbitals having same energy है त। पाँचवटाको इनर्जी सेम भयो भने त्यसलाई भन्ने गर्छ डिजेनरेट, ठिक छ। जब ट्रान्जिसन मेटल एक्लै हुन्छ डिजेनरेट हुने भयो। अब हेर है त, अब यसले के गर्छ भने अब कम्प्लेक्स बनाउनु पर्यो है त। जस्तो फर इक्जाम्पल माने एकछिनको लागि आइरन छ है त। आइरन यदि आइरन +2 स्टेटमा छ, एक्लै छ, केहीसँग कम्प्लेक्स बनाएको छैन। केहीसँग कम्प्लेक्स बनाएको छैन भने त्यति बेला यसमा जुन पाँचवटा डी अर्बाइटल छ नि, हो त्यसको इनर्जी सेम भयो। तर अब यसले मानव एकछिनको लागि 6वटा साइनाइडसँग कम्प्लेक्स बनाउँदैछ। त्यो कस्तो कम्प्लेक्स बनाउँदैछ? FeCN6 भन्ने अब यहाँ कम्प्लेक्स बनाउँदैछ। अब के हुन्छ भन्ने कुरा हामी पढ्दैछौँ। त्यसो भए अघिसम्म त आइसोलेटेड थियो, अब कम्प्लेक्स बनाउनु पर्यो। चाहिँ कम्प्लेक्स बनाउनलाई के हुनु पर्यो भने यो लिग्यान्डको फिल्डमा जानु पर्यो। लिग्यान्ड फिल्ड भन्ने गर्छ कि फिल्डको मतलब लिग्यान्डको एरियातिर जानु पर्यो नि त। लिग्यान्ड त खोज्न जानु पर्यो। चाहिँ कतिवटा लिग्यान्ड खोज्नु पर्यो ले? 6वटा लिग्यान्ड खोज्नु पर्यो। 6वटा लिग्यान्डसँग के गर्नु पर्यो? कोर्डिनेट बोन्ड बनाउनु पर्यो। अब यो जाँदैछ लिग्यान्डको फिल्डमा। लिग्यान्डको फिल्डमा गयो भने के हुन्छ त्यो म यहाँ तल पहिला देखाउँ, त्यसपछि अगाडि बढौँ है त। माने एकछिनको लागि यो भनेको आइरन है त, आइरन छ +2 स्टेटमा मानव एकछिनको लागि। जब यसमा डी अर्बाइटल होला, अहिले डी अर्बाइटल भनेको यो जुन छ नि डी अर्बाइटल, यो भनेको त डिजेनेरेट स्टेटमा छ, पाँचवटा भनेको सेमी इनर्जी स्टेटमा छ। अब यो भनेको आइसोलेटेड एटम जति बेला हुन्छ त्यति बेला पाँचैवटा डी अर्बाइटल इनर्जी सेम। अब यो कम्प्लेक्स बनाउँदैछ, चाहिँ कम्प्लेक्स बनाउनलाई के हुनु पर्यो त? लिग्यान्डहरू चाहियो। अब यसले के गर्छ भने लिग्यान्डसँग अब कम्बाइन गर्छ। एउटा लिग्यान्ड आयो है त, दुईवटा लिग्यान्ड आयो, अलिक यतापट्टि गरौँ है त, दुईवटा लिग्यान्ड भयो, यो तिनवटा लिग्यान्ड भयो, यो चारवटा लिग्यान्ड भयो हो, यो पाँचवटा लिग्यान्ड भयो, यो छवटा लिग्यान्ड भयो। कोर्डिनेसन 6 हामी गर्दैछौँ। सब यो आइरनले कम्प्लेक्स बनाउनु पर्यो भने लिग्यान्ड भनेको negative charge, negative charge, negative charge, negative charge, negative charge, negative charge. चाहिँ के हुन्छ भने अब लिग्यान्ड्सहरू त अब नजिक आउनु पर्यो नि त आइरन, किन कोर्डिनेट बोन्ड बनाउनु छ। चाहिँ नजिक आउनु पर्यो भने के हुने भयो, यो दुईवटा लिग्यान्ड यसरी अब आउँदैछ मेटलतिर हो, यो यताबाट पनि आउँदैछ, यो लिग्यान्ड यता आउँदैछ, यो लिग्यान्ड पनि अब कतातिर आउने भयो आइरनतिर, यो लिग्यान्ड पनि कतातिर आउने भयो त आइरनतिर। किन अब कम्प्लेक्स बनाउनको लागि अब लिग्यान्ड्सहरू भनेको आइरनको नजिक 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 आउँदैछ है त, नजिक नजिक आउँदैछ। सो यसरी अब एप्रोच गर्छ, किन कोर्डिनेट बोन्ड त बनाउनु पर्यो। अब लिग्यान्ड्सहरू मेटलको नजिक आयो भने के होला त? त्यो लिग्यान्ड भनेको आफै नेगेटिभ चार्ज, नेगेटिभ सबै नेगेटिभ। अब के बिस्तारै नजिक, अब नजिक आयो धेरै, त्यो भनेको लिग्यान्डहरू बिस्तारै बिस्तारै नजिक नजिक आउँछ, अझ नजिक आयो, यो पनि नजिक आयो हो, यो पनि नजिक आयो, फेरि नजिक आयो। सब लिग्यान्ड्सहरू बिस्तारै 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 मेटलको नजिक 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 आउँदैछ। सो नजिक आउँदा के हुन्छ होला त? लिग्यान्ड आफै नेगेटिभ चार्ज हो होइन र, लिग्यान्ड्सहरू भनेको त रिपेल गुड है। के हुन्छ भने लिग्यान्डसँग त नेगेटिभ चार्ज छ, नेगेटिभ भयो, नेगेटिभ भयो, नेगेटिभ भयो, नेगेटिभ भयो। अब यो लिग्यान्ड्सहरू मेटलको नजिक नजिक आउँदैछ बोन्ड बनाउनको लागि।
त्यो नेगेटिभ चार्ज। अब यो जुन आइरन जब सेन्ट्रल मेटल एटम छ त्यहाँ पनि इलेक्ट्रोन छ हेर, त्यो इलेक्ट्रोनमा पनि के हुने भयो त नेगेटिभ चार्ज हुने भयो। त्यो लिग्यान्डको नेगेटिभ चार्ज र डी अर्बाइटलमा भएको इलेक्ट्रोन्सहरूको नेगेटिभ चार्जको बिचमा के हुने भयो, रिपल्सन स्टार्ट हुन्छ है। राम्रोसँग बुझिरहेको छ कुरा। लिग्यान्ड्सहरू नजिक आउँदैछ मेटलसँग, नजिक आउँदाखेरि लिग्यान्डको नेगेटिभ चार्ज र डी अर्बाइटलमा भएका इलेक्ट्रोन्सहरूको बिचमा रिपल्सन हुन्छ। कुरा यति क्लियर भयो। अब मलाई के भन्यो भने लिग्यान्ड कतिवटा छ 6, अर्बाइटल कतिवटा छ 5। त्यसो भए 5 अर्बाइटल्सहरूलाई 6 लिग्यान्डले के गर्दैछ, रिपेल गर्दैछ। अब क्वेसन के आयो भने कि 6 लिग्यान्डले पाँचैवटा डी अर्बाइटललाई इक्वली रिपेल गर्छ कि अनइक्वली रिपेल गर्छ? फेरि क्वेसन सुन है त, पाँचवटा डी अर्बाइटलले इक्वल रिपल्सन फिल गर्छ कि डिफ्रेन्ट अर्बाइटलले डिफ्रेन्ट रिपल्सन फिल गर्छ होला?
इक्वल।
होइन, इक्वल हुँदैन। किन हुँदैन भने सुन है त, यो एक्सिसको कुरा गरौँ, कता गयो यो? मानौ यो भनेको एक्स एक्सिस है त, यसलाई मानिदिउँ हामीले, यसलाई मानिदिउँ जेड एक्सिस, यसलाई मानिदिउँ कुन एक्सिस भन्दाखेरि मानिदिउँ यसलाई why axis, ठिक छ। एउटा एक्स, अर्को वाइ, अर्को जेड। तब के हुन्छ, लिग्यान्ड्सहरू त दुईटा लिग्यान्ड आउँछ एक्सबाट, दुईटा लिग्यान्ड आउँछ वाइबाट, दुईटा लिग्यान्ड आउँछ जेडबाट। यसै सिम्पल विचार गर है त। यो मैले यहाँनिर एक्सिस बनाएँ है त। डी अर्बाइटल यहाँ कतिवटा छ, पाँचवटा, यो न्युक्लियस हो नि त। यहाँनिर तिनवटा एक्सेल अर्बाइटल छ, नन एक्सेल तिनवटा नन एक्सेल, दुईवटा एक्सेल। मानव एकछिनको लागि यो भनेको चाहिँ नन एक्सेल डी अर्बाइटल हो, कुनै एउटा होला, तिनवटा मध्ये कुनै एउटा। अनि त्यसपछि यो भनेको चाहिँ मान यहाँनिर एक्सेल अर्बाइटल त्यसैको है त, डिएक्स स्क्वायर why square भनेको थियो नि हामीले, यो निलो भनेको चाहिँ एक्सेल भयो। तब मेरो क्वेसन चाहिँ के हो भने लिग्यान्ड कसरी आउँदैछ, लिग्यान्ड आउँदैछ एक्सिसबाट, हेर लिग्यान्ड यसरी आउँदैछ, लिग्यान्ड एक्सिसबाट, दुईटा लिग्यान्ड आउँदैछ यताबाट, दुईटा लिग्यान्ड आउँदैछ यताबाट, दुईटा लिग्यान्ड भनेको जेड एक्सिसबाट पनि आउला, त्यसलाई एकछिनलाई छोडिदिउँ। त मलाई भन्यो यो ligand negative charge, negative charge, negative charge, negative charge. So मलाई भन्न यो लिग्यान्डले एक्सियललाई बढी रिपेल गर्छ होला कि नन एक्सियललाई बढी रिपेल गर्छ होला?
एक्जियललाई।
एक्जियललाई। कमन सेन्स हो नि त्यो। लिग्यान्ड्सहरू यदि एक्जियलै आउँदैछ भने त एक्जियलले बढी रिपल्सन दिन्छ नि। र एक्सियल अर्बाइटल हामीसँग कतिवटा छ? दुईटा छ हैन, डिएक्स स्क्वायर why square र डिजेड स्क्वायर। त्यसको माथि यो अर्बाइटल र यो अर्बाइटलले चाहिँ बढी रिपल्सन फिल गर्ने भयो। तर डिएक्सवाई, डिएक्सजेड, डिवाइजेड यो भनेको त नन एक्सेल हो, यो पनि नन एक्सेल, यो पनि नन एक्सेल, यो पनि नन एक्सेल। अब लिग्यान्डहरू यदि एक्सेलै आउँदैछ भने एक्सेलले बढी रिपल्सन फिल गर्छ, यो non axial, non axial, non axial, non एक्सेलले त कम रिपल्सन फिल गर्ने भयो हो। त्यसो कुरा के भयो भन्दाखेरि है त, जब लिग्यान्ड फिल्डमा जान्छ के हुन्छ, यो पाँचैवटा जुन अर्बाइटल कुरा 1 2 3 4 5 सबैले इक्वली रिपेल फिल गर्दैन। यहाँ के हुन्छ भने एक्सियलले बढी रिपल्सन फिल गर्छ, नन एक्सियलले कम रिपल्सन फिल गर्छ है त। यहाँ पहिला म कुरा गरौँ repulsion between ligand, repulsion between ligand अनि कसको बिचमा रिपल्सन सुरु भएर यो लिग्यान्ड नजिक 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 आउँदा कसको बिचमा रिपल्सन भयो? Repulsion between ligand and negative charge on electron, अथवा सिधै इलेक्ट्रोन भने पनि हुन्छ, अन इलेक्ट्रोन है त। रिपल्सन भयो। यो रिपल्सनले गर्दा के हुन्छ भने नि यो दुईवटा अर्बाइटलले बढी रिपल्सन फिल गर्छ, तीनवटा अर्बाइटलले कम रिपल्सन फिल गर्छ। यो अनइक्वल रिपल्सनले गर्दा डी अर्बाइटल यहाँबाट के हुन्छ, स्प्लिट हुन्छ यो है त। फेरि भन्दैछु के भयो, यो दुईटा अर्बाइटल इजी जसलाई हामीले भन्यौँ नि यहाँनिर, इजीले चाहिँ बढी रिपल्सन फिल गर्यो एक्सियलले, नन एक्सियलले कम रिपल्सनलाई फिल गर्यो। यो अनइक्वल रिपल्सनले गर्दा यो अर्बाइटल के हो हुने भयो, एक्सियल र नन एक्सियलबाट ब्रेकडाउन हुन्छ र यहाँबाट यो दुई टुक्रा हुन्छ क्या यसरी है त। त्यो दुई टुक्रामा के हुन्छ भने एक्सियलले बढी रिपल्सनलाई फिल गर्छ, यो हायर इनर्जी लेभलमा जान्छ, नन एक्सियलले कम रिपल्सनलाई फिल गर्छ, यो भनेको चाहिँ लोवर इनर्जी लेभलमा आएर यसरी यो बस्दिन्छ हो। त्यसलाई भन्यौँ हामीले इजी अर्बाइटल, यसलाई भन्यौँ हामीले T2G orbitals, T2G orbital. र यसरी रिपल्सनले गर्दाखेरि लिग्यान्डको नेगेटिभ चार्ज र इलेक्ट्रोनको नेगेटिभ चार्जको रिपल्सनले गर्दा डी अर्बाइटल जुन स्प्लिट भयो यसलाई भन्छ हामीले splitting of d orbital, splitting Splitting of d orbitals है त, splitting of d orbitals called crystal field splitting. CFS भनेको crystal field splitting. Main concept के भयो भने डी अर्बिटल स्प्लिट हुँदो रहेछ। किन स्प्लिट हुँदो रहेछ? किनकि लिग्यान्डहरू जब एक्सेली आयो नि, लिग्यान्ड एक्सेली आउँदाखेरि एक्सेल अर्बिटलहरूले बढी रिपल्सन फिल गरे, नन एक्सेलले कम रिपल्सन फिल गरे। त्यो अनइक्वल रिपल्सनले गर्दा एक्सेल र नन एक्सेलहरू एकअर्काबाट के हुन्छ? स्प्लिट हुन्छ। त्यो लिग्यान्ड्सहरूको रिपल्सन जुन भयो इलेक्ट्रोन र लिग्यान्डको बिचमा, त्यो रिपल्सनले गर्दा डी अर्बिटलहरू स्प्लिट हुने प्रोसेसको नाम के हो? Crystal field splitting. यसको मतलब डी अर्बिटल स्प्लिट हुन्छ भन्ने कुरा एक्सप्लेन गर्छ क्रिस्टल फिल्ड थ्योरीले, क्रिस्टल फिल्ड थ्योरीले है। ल के छ कुरा बुझियो कि कन्फ्युजन छ?
बुझ्यो सर।
बुझ्यो?
बुझ्यो सर।
अलिकति थोरै अलिकति स्पिड गर्दा किनकि टाइम ठ्याक्क सिद्धिन सिद्धिन लागेको थियो, सिद्धियो पनि। ल एकचोटि यसलाई राम्रोसँग हेर, म भोलि यसलाई चाहिँ अझ अलिकति थोरै रिभाइज गरेर अनि यसलाई अब हामीले कसरी अप्लाई गर्ने क्रिस्टल फिल्ड थ्योरीलाई कलरमा, त्यसपछि म कुरा गरौँ है। इजी कुन कुन रे? इजी भनेको एक्सेल के, यहाँ हेर न, यहीँ त्यत्रो बनाएको छु त इजी, हेर त यहाँ हेर त ल। यो भनेको T2G हो, यो भनेको चाहिँ इजी हो के यो है। ल म अलिकति आज टाइम सिद्धियो होइन, अर्को क्लास फेरि मैले जोइन गर्नुपर्छ। केही कन्फ्युजन त्यति साह्रो छैन होला नि त। ल भोलि म के गरौँ भने, भोलि भन्नाले अब सन्डे 5 मिनटलाई रिभाइज गरौँ ल। रिभाइज गरेर अनि त्यसपछि यसको एप्लिकेसन हामी हेर्छौँ कलरमा है त। त्यो क्रिस्टल फिल्ड थ्योरीलाई हामीले कसरी अप्लाई गर्छौँ कलरको लागि त्यो कुरा गरौँ है त। लास्ट पोइन्ट, ल ठिक छ, जे जे सोध्नु छ मलाई भोलि सोध ल है। अब आज टाइम सिद्धियो नि त, मेरो अर्को क्लास पनि उ गर्नु छ ल। बुझेको छैन केही प्रब्लम भएन, म सधैँ छु नि, नबुझेको कुरा त म बुझाइहाल्छु नेक्स्ट क्लासमा है। केही छैन, तिमीहरूले के कुरा हेर, केही कुरा बुझेन भने फेरि भोलि सोध, भोलि भन्नाले सन्डे है। ल ल मैले अर्को क्लास जोइन गर्नुपर्छ कि ढिलो हुन्छ फेरि। ओके ल ल अहिलेलाई मैले स्टप गरेँ है त।